असार 31 गते स्वास्थ्य मन्त्री नियुक्त भएका प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रको विकासका लागि भन्दै समय समयमा विभिन्न निर्णय गरेका छन्। उनले स्वास्थ्य बीमाको दायरा 1 लाखबाट बढाएर 5 लाख पुर्याउने, जलनका बिरामीको निशुल्क उपचार गर्ने, 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको निशुल्क औषधि उपचार गर्ने जस्ता निर्णय गरिसकेका छन्। स्वास्थ्य सेवामा सहजता ल्याउन निजी तथा सरकारी अस्पतालले आफ्नो शुल्क समेत सार्वजनिक गर्न आग्रह समेत गरेका छन्। स्वास्थ्य मन्त्रालयले अहिले स्वास्थ्य सेवा गुणस्तर बनाउनकै लागि विभिन्न कार्यक्रम सञ्चालनमा ल्याएको बताउँछ। साथै अहिले स्वास्थ्य मन्त्रीबाट गरिएका निर्णयहरू केही नयाँ भए पनि मन्त्रालयले भने पुराना कार्यक्रमलाई नै व्यवस्थित ढङ्गबाट लैजान पनि मन्त्री पौडेललाई सुझाव दिने बताइन्छ।
र साथसाथै अस्पतालभित्र पनि तपाईले चाहिँ विभिन्न नाममा, चाहे पहुँचको नाममा भनौँ, चाहे चाहिँ सामाजिक सुरक्षाको नाममा भनौँ, चाहे विपन्नको नाममा भनौँ, चाहे चाहिँ भने ओसिएमसीको नाममा भनौँ, निःशुल्क त काम भइरहेकै छ नि। हो त्यो भइरहेको कुरालाई एकीकृत गरेर सिस्टममा ढालेको मात्र हो। त्यस कारणले गर्दा अहिलेसम्म नभएको कामलाई चाहिँ बनाले चाहिँ छुट्टै बजेट चाहिने गरी, छुट्टै संरचना बनाउने गरी, छुट्टै सामान चाहिने गरी चाहिँ भएका चाहिँ निर्णय छैनन्।
स्वास्थ्य मन्त्री पौडेलले विशेष गरी सघन जलन उपचार सेवा निशुल्क गर्नेदेखि संघीय अस्पतालमा 2 सिफ्ट ओपीडी सेवा विस्तारसम्मका निर्णय गरेका छन्। उनले सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने समेत बताउँदै आएका छन्। मन्त्री पौडेलले 7 प्रदेशका एक एक अस्पतालमा निशुल्क जलनका बिरामीको उपचार गर्ने निर्णय समेत गरेका छन्। तर तोकिएका अस्पतालमा पूर्वाधारदेखि जनशक्ति अभावलाई कसरी हल गर्ने भन्नेमा मन्त्री पौडेल सचेत बनेको पाइँदैन। जलनको उपचार खर्च एकदमै महँगो पर्ने भएकाले स्वास्थ्य मन्त्रालयको बजेटबाटै उक्त निर्णय कार्यान्वयन हुन कठिन देखिन्छ। 14 वर्ष मुनिका क्यान्सर रोगी बालबालिकाको समेत निशुल्क उपचार गर्ने निर्णय गत मङ्सिर 1 गतेबाट लागू समेत भइसकेको छ। तर मन्त्रालयले गरेका यस्ता निर्णय कार्यान्वयनमा आए पनि त्यसले दिगो रूपमा सेवा दिन कठिन हुने विज्ञहरूको भनाइ छ। स्वास्थ्य सेवा सहजता गर्न मन्त्रालयले गरेको निर्णय राम्रै भए पनि भएका निर्णय कार्यान्वयन गर्न र कार्यान्वयन भएका बजेट अभावले दिगो रूपमा लैजान कठिन हुने जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्।
गाह्रो छ नि यो। अब यो मन्त्रालय स्तरीय निर्णयहरूमा गाह्रो हुन्छ यो चाहिँ। अनि के हुन्छ भने अब यो कार्यान्वयन त हुन्छ जब अर्थ मन्त्रालयले पैसा दियो भने मात्रै। उनीहरूले के भन्छ भने त्यहीँ तपाईँकै अहिले जे बजेट चाहिँ दिएको छौँ हामीले, त्यही बजेटभित्रबाट गर्नुहोस् भन्ने हुन्छ। त्यो बजेट त सबै अनि फेरि छुट्याएर दिएको हुन्छ, तलबमा यति, भत्तामा यति, यो कार्यक्रममा यति, यो कार्यक्रममा यति भनेर चाहिँ राखेको हुन्छ। त्यसरी अनि चाहिँ त्यो बजेट चाहिँ छुट्याउनु चाहिँ अनि चाहिँ गाह्रो हुन्छ। त्यसैले अनि यो अब यसरी यो टुक्रे काम भन्छु मैले चाहिँ।
शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रलाई हृदय सम्बन्धी विशेषज्ञ उत्पादन गर्न सक्षम संस्थाका रूपमा र कान्ति बाल अस्पताल लगायतका पर्याप्त र जनशक्ति उपलब्ध भएका अस्पतालमा 2 सिफ्ट बहिरङ्ग सेवा सञ्चालन गर्ने निर्णय पनि भएको छ। तर यी निर्णय पनि जनशक्ति अभावका कारण व्यवहारमा लागू गर्न कठिन भएको तथ्य आएका छन्। स्वास्थ्य मन्त्रालयले गरेका विभिन्न निर्णयमा मरणपछिको अङ्गदानलाई प्रोत्साहन गर्न विगतमा दिँदै आएको 1 लाखमा थप 1 लाख थप्ने निर्णय मन्त्री पौडेलले गरेका छन्। तर सामाजिक तथा धार्मिक मान्यताका कारण अङ्गदानलाई समाजले सहजै स्वीकारेको देखिँदैन। तथ्याङ्क हेर्ने हो भने अहिले पनि 5 जना मस्तिष्क मृत्यु भएकाबाट मात्रै अङ्गदान गरिएको छ। यसले पनि रकम बढाएर मरणपछिको अङ्गदान गर्ने संख्या बढाउन सकिन्छ भन्ने अवस्था छैन। स्वास्थ्य मन्त्रीले स्वास्थ्य सेवाको पहुँच बढाउन तथा सर्वसुलभ सेवाका लागि भन्दै गरेका निर्णय पक्कै पनि नराम्रा होइनन्। तर यसरी हतारमा टुक्रे निर्णय गरिँदा निर्णयले दिगोपना पाउन मुस्किल पर्ने देखिन्छ भने यसरी भएका निर्णयले नागरिकमा पलाएको आशा र यी निर्णयहरूले दिगो रूप लिन नसक्दा निराशा बढ्ने विज्ञहरूको दावी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।